हिमायती पार्टी हो नेपाली कांग्रेस। हिजो स्वतन्त्रताकै लागि यहाँ भएको पङ्क्ति पनि हामी वाक स्वतन्त्रताका लागि, प्रेस स्वतन्त्रताका लागि आफ्नो जीवन अर्पण गरेर आज चाहिँ पत्रकारिता जगत आज यो ठाउँमा आइपुगेको हो। तर कता कता अलिकति दुःख लाग्यो। मैले प्रारम्भमै कांग्रेसको यो कार्यक्रमको चाहिँ उद्देश्यमाथि भन्न साथै सामाजिक सञ्जालका विशेष गरेर धेरै चर्चित चाहिँ अनलाइनहरू धेरै चिजले चाहिँ शीर्षक चाहिँ अर्कै लेखिदिएको छ, तर भित्र चाहिँ बोल्या भएको देख्दै भित्र चाहिँ बुद्धि राम्रो, शीर्षक चाहिँ कहाँबाट हो मैले बोल्दै नबोल्या पनि आयो। त्यसैले कुरा के हो भने कांग्रेसको दुर्दशा हुन थाल्यो भने देशको दुर्दशा हुने हो। देशको दुर्दशा भयो भने पत्रकार र चाहिँ यो प्रेस स्वतन्त्रताको त झन् कति कति अब दुर्दशा के हुन्छ देखिहाल्नु। यो सरकार बन्न साथै सामाजिक सञ्जालमा पोस्ट गरेकै भरमा चाहिँ पहिले पुगिहाल्यो मानिस। र अब महत्त्वपूर्ण कुरा के हो भने यहाँ कसैको कसैसँग अंश मुद्दाको चाहिँ लडाइँ होइन, यो त आदर्शको लडाइँ हो, सिद्धान्तको, विधि र विधानको। त्यसैले विधि र विधान जस्तो चाहिँ विशेष अधिवेशन भयो, गगन थापा हुनुभयो, के त भन्नु पर्यो, वडामा विशेष अधिवेशन गर्नु पर्यो, पालिका गर्नु पर्यो, जिल्ला गर्नु पर्यो, क्षेत्र गर्नु पर्यो, प्रदेशमा गर्नु पर्यो। अनि माथिको विशेष अधिवेशन भएको छ, यहाँ त भएको छैन विशेष अधिवेशन। अनि यहाँ के छ भने हैसियत नपुगेकाहरूलाई केन्द्रीय समितिमा राखेको छ। यहाँ एउटाले पोस्ट गरेको छ भर्खरै, तिमीहरूलाई मिलाउनुभन्दा कुनै हालतले मिलाउनुहुन्न, अब त तिमीहरूको टिकट बेच्ने टेन्डर पनि बन्द भयो। म भन्न चाहन्छु, टेन्डर तिमीहरूलाई परेको छ, टिकट लिएर आउन, लेबर पाउँछौ कि पाउँदैन, लेबर पनि चाहिएला नि काम गर्नका लागि। त्यसैले हामी त लेबर तयार गर्ने, यहाँ भएको कार्यकर्ता धेरै कसैको महत्त्वाकांक्षा छैन। यहाँ बस्ने नेताहरूले पनि बुझ्नुपर्नेछ, सधैँभरि तिनका दिन त्यसै हुने हुनु भने हाम्रा पछाडि कोही लाग्नेवाला छैन। त्यसैले उनका दिन पनि सबल र सक्षम र न्यायसङ्गत बनाउनका लागि हामीले पनि सोच्न जरुरी छ। कांग्रेसमा को के बोल्दैछ छोडिदिनुहोस्, के हुनेछ, जरुरत पऱ्यो भने अहिले त हामीले धनगढीको यो हलमा मात्रै कार्यक्रम गऱ्यौँ, हामी पर्खिँदैछौँ, केही समय कुर्दैछौँ, हाम्रो धैर्यता केही समयका लागि मात्रै छ। तर समय आयो भने भैँसीको गोठ खर्कसम्म पुग्नेछौँ, साह्रो गाह्रोमा उभिनेछौँ, आराम बिमारमा उभिनेछौँ र सम्पूर्ण कुरा दुःख सुखमा फेरि कांग्रेस, किनकि कांग्रेससँग त मतदाताहरू रिसाएका छन्, मड्केका छन्, टाउको फेरि के अरे घुमाएका छन्। किन भयो, के भयो, के गरेर उनको चित्त बुझाउने, के भनेर रिसाएकोलाई खुसी पार्ने, के गर्दाखेरि चाहिँ हुन्छ, हाम्रा गल्ती के हुन्, अब चाहिँ उपदेश दिएको भरमा मात्रै कुनै कार्यकर्तालाई चाहिँ जनताले चाहिँ पत्याउनेवाला छैन। त्यसैले हामीले सिधा सम्पर्क गर्नुपर्ने छ। र अर्को कुरा हो, म धेरै अझ त के भनौँ, अघि चाहिँ भनिसकेँ मैले धेरै कुरा। एकता हामीले गर्न चाहेको, एकता गर्ने पहल गर्नका लागि हाम्रो हातमा केही पनि छैन, हामीले भनिसक्यौँ। यी कुराहरू भयो भने हामीलाई के भन्नु छ, पद चाहिएको छैन। यहाँ भएकाहरू, यहाँ चाहिँ मेरो कार्य समितिका मान्छे त माथि गएर भइसके, केन्द्रीय सदस्य भइसके, मलाई गर्व लाग्छ मेरो सदस्य पनि केन्द्रीय सदस्य हुने चाहिँ रहेछन्। तर केन्द्रीय सदस्य भएर मात्रै पुगेन, केन्द्रीय सदस्यको अधिकार क्षेत्र र कर्तव्य क्षेत्र के हो भन्ने कुराको निर्वाह गर्नु पनि त सक्नु पर्यो नि। पद लिएर यति ठुलो घाँडो लगाएर त्यो घाँटी पनि हुनु पऱ्यो, त्यो घाँडो चाहिँ बचाउन सक्ने। घाँडो मात्रै ठुलो भयो भने त्यही घाँडोमा मूर्ति उमाइन्छ, बोक्नु पनि सक्नु पऱ्यो। त्यसैले जिम्मेवारी पद पाएर मात्रै होइन, पद ग्रहण गरेर मात्रै हुँदैन, पदको सदुपयोग गर्नु पर्यो। सदुपयोग भनेको जति आकार लिन्छ त्यो पदले त्यति आकारमा उसले चाहिँ कम्तीमा पनि पार्टीका कार्यकर्ताहरूको सामिप्यता लिन सक्नु पर्यो। विशेष गरेर म पार्टी सभापतिजीहरू, क्षेत्रीय सभापतिजीहरू, जनप्रतिनिधिहरूलाई भन्दैछु, अर्को वैशाखमा चुनाव आउँदैछ, अब हामी तपाईँहरूसँग पनि धेरै समय छैन। अब तपाईँहरूले गर्ने काम एकै, यसपल्टको बजेट रूपमा कार्यकर्ताका लागि होइन, पीडितहरूका लागि, अप्ठ्यारो ठाउँका लागि विनियोजित गर्नुहोला, उपभोक्तामा होइन। कहाँ परेको छ समस्या? अहिलेसम्म 4 वर्षसम्ममा तपाईँले विनियोजित गर्दै गर्दा कहाँ पुगेन, कहाँ न्याय पुगेन, ओडादेखि लिएर पालिका र चाहिँ प्रदेशका मान्यहरू मन्त्रीजीहरूले पनि भूमिका पाउनुभयो भने खै अब गठबन्धन के हुन्छ के हुन्छ अहिले केही भन्न सकिएन। तर स्थानीय सरकारका साथीहरूले विनियोजित गर्दै गर्दाखेरि हिजो तपाईँ निर्वाचित हुँदै गर्दा जुन किसिमको तपाईँसँग मतदाताको आधार थियो, अहिले त त्यो आधार छैन। तर पनि पूर्ण रूपमा तपाईँले त्यसलाई फर्काउनु नसके पनि मानिस यो ठिकै हो भन्ने खालको गतिविधि एक वर्षमा गर्नुभयो भने आगामी निर्वाचनमा पनि यति त भएकै त रहेछ भन्ने कुराको बाटो चाहिँ दिनुहोला। त्यसका लागि सबै जनप्रतिनिधिहरू। अनि अर्को कुरा, जनप्रतिनिधिले न्यायसङ्गत गरेकै ठाउँमा पार्टी र चाहिँ अलिकति कन्फ्लिक्ट छ, पार्टी र चाहिँ जनप्रतिनिधिहरूको बिचमा पार्टीले पनि सघाउनु पर्यो। म कहीँ कहीँ त के देख्दैछु भने अब यो आरोप होइन, पार्टीकै जिम्मेवारीमा रहेका मानिसले गर्दैछ खाँदैछ, त्यो हाम्रो भने सुन्दै सुन्दैन, कहीँनिर एउटा उपभोक्ता दिँदैन। नेताले पनि उपभोक्ता मागेर चाहिँ नदिएको कुरामा जनप्रतिनिधिसँग टक्राउने काम पनि हुनु भएन। त्यसैले जनप्रतिनिधिहरू विशेष गरेर आगामी निर्वाचनका लागि गरिने कुराका लागि जनप्रतिनिधिहरूले इमान्दारितापूर्वक यसपाला चाहिँ तपाईँहरूले काम गर्नुहोला। म धेरै बोल्ने पक्षमा म धेरै केही पनि छैन, मेरो मैले अघि पनि भनिसकेँ, हाम्रो चिन्ता भनेकै आगामी निर्वाचन हो, स्थानीय र प्रदेश। आगामी निर्वाचनमा जाँदै गर्दाखेरि 15औं महाधिवेशनलाई एकताको महाधिवेशनमा हामीले रूपान्तरण गर्न सकेनौँ भने त्यहाँ चाहिँ खतम छ। तर अहिले पनि भर्खरै यहाँ हेर्दैछु, मैले भने मात्रै होइन, त्यहाँ हेर्नु होला गगन थापा फ्यानहरू, गगन थापा चाहिँ समर्थकहरू अनि विश्वप्रकाश शर्माका फ्यानहरू के लेखेको छ त्यहाँ। त्यसैले मैले तपाईँहरूलाई पनि भने, हामी इमान्दारितापूर्वक पार्टीमा लागेका हौँ। कुनै पनि पार्टीको नेतालाई हाम्रा विरुद्ध गाली गरेको छ भने पनि उसको प्रतिवाद नगर्नु होला, किनकि उसको हैसियत, उसको बर्कत त्यहाँ लेखिएका अक्षरहरूले उसको लेभल जनाउँछ। बरु त्यसलाई हाइलाइट गरेर रिसेन्ड गरिदिनुहोस्, त्यहाँ लेख्नुहोस् कमेन्ट लेखेर तपाईँको महानताको हामी चाहिँ उच्च सम्मान गर्छु भनेर त्यसरी लेखिदिनुहोस् न, के ठुलो कुरा भयो। उसले नराम्रो फोहोर गाली गर्यो, त्यसको 2 गुणा फोहोर गाली गर्यो भने तपाईँ माथि भयो कि ऊ माथि भयो। त्यसैले कुरा के हो भने जिम्मेवारीमा रहेकाहरूले हामीले तल्लो स्तरबाट आफूलाई प्रस्तुत गरेर आफूलाई घृणित गराउनु हुँदैन, आफ्नो महानता देखाएर उचाइमा पुग्ने आफ्ना अभिव्यक्तिहरू दिनुपर्दछ। त्यसैले हामीले भनिसक्यौँ, सबै कुरा गऱ्यौँ। शेरबहादुर देउवाले एउटा कुरा निश्चित हो, शेरबहादुर देउवालाई अन्तिम पटक उहाँको एउटा इच्छा थियो। आज म भन्छु, इच्छा यति मात्रै के हो भने जब पिटाइ खानुभयो, कुटाइ खानुभयो, सर्वस्व सबै भयो, तैभित्र चाहिँ जलेका रुपियाँ सबभन्दा अरूले देखेन, काङ्ग्रेसले देखे, काङ्ग्रेसले तैभित्र पसेका हुनाले हुनेले चाहिँ फ्रिजको मासु त छाडेन, रुपियाँ बन्डल छाड्न न, पत्याउनु पनि को पत्याउँछ ल हेर्नुहोस् त। फ्रिजभित्रको मासु छोडेको कानुनी हालेर लैगयो, अनि रुपियाँ उइन बगसैनाका रुपियाँ उनी ऊ के पेट्रोल ल्याएर आगो लगाउनु लगा हुन्छ। अनि यसको कुरा सबभन्दा छानबिन हुनुपर्छ भने सबभन्दा पहिले को बोल्यो? काङ्ग्रेस बोल्यो। अनि त्यो काङ्ग्रेससँग केही कल्पना गर्न सकिन्छ? हाम्रो आशंका त्यहाँ हो। त्यसैले कुरा के हो भने अब हामीले चाहिँ शेरबहादुर देउवालाई के दियो भने अन्तर्राष्ट्रिय शक्तिले, स्वदेशी र विदेशी शक्तिहरूले 7 पटक निर्वाचित भइसकेको शेरबहादुर देउवालाई एकचोटि देशको मूल प्रवाहको राजनीतिबाट आउट गर्न खोजेको थियो। शेरबहादुर देउवाको इच्छा एकचोटि चुनाव लड्ने, लडेर प्रतिनिधि सभामा जाने र शपथ खाइसकेपछि रिजाइन गरेर हिँड्ने चाहिँ थिए, हिँड्ने थियो। अब त्यतिसम्म पनि नगर्ने भनेपछि त अरूको त कुरा छोड्नुहोस् न। यहाँ भएका अरू मानिसहरूले त पाउनुपर्ने, कसैले पायो कसैले पाएन। मलाई त चुनाव लड्नु भनेको थियो, मैले त केन्द्रीय कार्य समिति भनेको थिएँ। यो टिकट बाँड्ने होडबाजीको हो, काङ्ग्रेस जिताउने होडबाजी छैन।
यो भित्र कपट छ, छल छ। त्यसैले यो कपट र छललाई मैले चिनेको छु। यदि टिकट बाँड्ने टिमहरूको हातमा टिकट आयो भने त्यो टिकट च्यातेर लानेछु, चुनाव लड्ने छैन भनेको थिएँ, च्याती पनि दिएँ, चुनाव पनि लडिनँ मैले चाहिँ। त्यसैले म अहिले पनि के भन्दैछु भने हामीले केही कुरा गर्नुभन्दा पहिले हामीले केही सोच्नु जरुरी छ र निश्चित रूपमा समग्र यहाँबाट फर्केर गइसकेपछि दुविधा मुक्त भएर आफ्नो वडा टोल सबैतिर काङ्ग्रेसको मनोभावना भन्दा बाहिर कोही नजानु। अहिले चाहिँ सानेपामा भएका काङ्ग्रेसहरूलाई पनि गाली गलौज गर्नुपर्ने कुनै आधार छैन। राम्रो गरायो लागौँला, राम्रो गराएन भने म लाग्दैन, लाग्न पनि लाग्दैन, अर्को पार्टीमा पनि जाँदैन। तर मलाई काङ्ग्रेसको मनोभावना पालेर काम गर्न कसले रोक्छ? हलिउडमा जान्दैन, तर काङ्ग्रेसको मनोभावना यत्रो ठुलो जिन्दगी लगाएको मलाई कसैले रोक्न सक्दैन। देशमा सङ्कट आइपुग्यो, व्यवस्थै जान थाल्यो। हामी जस्तो राजनीतिक कर्मीहरू घरमा सिरगोडेर बस्न सक्छौँ? त्यसका लागि हामी उभिनेछौँ। पद मात्रै ठुलो कुरा होइन, देशका लागि कुर्बानी दिन सक्नुपर्दछ, समाजका लागि दिन सक्नुपर्दछ, सिद्धान्तमा कर्तव्यनिष्ठ हुन सक्नुपर्दछ। अवसरका लागि मात्रै खोजेर अब अहिले देखिन्छ नि अवसरवादी। 14औं अधिवेशनबाट मजाले निर्वाचित गराएका अहिले चाहिँ खल्तीबाट भएका, खल्तीबाट कति दिनसम्म चल्ने? याद गर्नुहोला, भोलि जनप्रतिनिधि जनताका माध्यमबाट निर्वाचित हुनका लागि जनताको मत प्राप्त गर्नका लागि कार्यकर्ता चाहिन्छ। आज यत्रो विशाल उपस्थितिभित्र सुदूरपश्चिममा म भन्छु, आजको यो उपस्थिति यही हो सुदूरपश्चिमको काङ्ग्रेस, यही हो शेरबहादुर देउवाले बनाएको काङ्ग्रेस। त्यसैले हामी अटल छौँ, हामी सिद्धान्तमा कसैसँग हाम्रो सम्झौता हुन सक्दैन र चाहिँ हामी यदि हाम्रा कुराहरूलाई सम्मानका साथ ग्रहण गरियो भनेदेखि हामीलाई केही पनि छैन। सानेपा छिर्नका लागि हामीलाई होइन, सानेपाभित्र मान मर्दनको के हुन्छ भन्ने कुरा, भूमिका के हुन्छ, पार्टीको भविष्य के हुन्छ, भोलि पार्टी कहाँ पुग्छ। आज सामाजिक सञ्जालमा ती मानिसहरू अहिले पनि हाल्दैछन्, यहाँ बस्दा बस्दै हालेका छन्। साँच्चीकै कार्यकर्ता र जनताको बिचमा कारवाही गराउनु पर्यो भने हामी त्यो पनि पछि हट्ने छैनौँ। सत्यको खोजी हुनेछ। उहाँहरूका अभिव्यक्ति र हाम्रा अभिव्यक्तिहरू तुलनात्मक रूपमा हामी जनतामा लैजानेछौँ। हामी हाम्रा अभिव्यक्तिहरू गलत भयो भने हामी दण्डित भएर बस्न तयार छौँ, होइन भने दण्डित हुनका लागि तयार अभिव्यक्ति दिने, जथाभावी अभिव्यक्ति दिनेले तयार पनि रहनु पर्छ। त्यसैले आजको यो कार्यक्रममा समग्र सबै नेताहरूको उपस्थिति, सबै जिल्लाको जुन उपस्थिति देखियो, यसले थप एकचोटि केन्द्रीय काङ्ग्रेसलाई सही बाटो लिनका लागि र पार्टी एकता गर्नका लागि चाहिँ प्रेरित गरेको छ। र यही प्रेरणा, तपाईँहरूकै प्रेरणाको माध्यमबाट आज धनगढी 11 बुँदे घोषणापत्र घोषित भएको छ र यसलाई केन्द्रको नेताहरूले पनि हेर्नुहुनेछ र हामी रत्तीभर विचलित नभइकन पार्टीको सङ्गठनलाई मजबुत बनाउनका लागि अगाडि बढ्नेछौँ र छिट्टै हामी केही समयावधि मात्रै कुर्दैछौँ, छिट्टै हामीले पार्टीको अभियानलाई ल्याउनेछौँ र हामीलाई भन्नेहरू, शङ्का भन्नेहरू, अरू भन्नेहरू, यहाँ त कस्तो भएको छ भने यिनीहरू आएपछि हाम्रो त अवतारी भइहाल्यो भन्ने छ। यिनीहरू आएपछि अहिले त्यहाँ गइरहेछन्, हामीले फुर्ती फार्ती छ भन्ने छ। तिनले चलाएर चल्ने भए अथवा तिनकै माध्यमबाट चलाउँछु भन्ने गगन थापालाई आत्मविश्वास छ भने मलाई सानेपा र विशेष महाधिवेशनमा आएका बाहेक अब कोही चाहिँदैन भनेर घोषणा गर्न पनि म अनुरोध गर्न चाहन्छु। यदि हाम्रो आवश्यकता हो, यदि सानेपाको काङ्ग्रेस पार्टीलाई हामीले ऐतिहासिक रूपमा हामी पनि राष्ट्रिय आन्दोलनका हामी पनि धरोहर हौँ, देशको काङ्ग्रेसलाई मजबुत बनाउनका लागि हाम्रो भूमिका इमान्दारितापूर्वक हाम्रो त्याग र तपस्या हो भने हाम्रो त्याग र तपस्यालाई सम्मान गर्न, आदर गर्नलाई यदि उहाँहरूलाई कन्जुसाइ लाग्छ भने जबरजस्ती दशौँला जोडेर हामीलाई आदर गर्नुपर्ने कुनै नक्कली आदरको हामीलाई कुनै आवश्यकता छैन। त्यसैले हामीले राजनीतिक रूप गरौँला, विकल्प खोजौँला, नगरौँला घर नगएर बसौँला र लोकतन्त्रका बारेमा बोलौँला र चाहिँ देश अप्ठ्यारो पर्नु। शहीद बन्नका लागि शहीदहरू आदेश पर्खेका थिए जेल जानका लागि। हिजो बौद्धले आउँदै गर्दा एउटा जेल मात्र होइन, पालै पालो जेल चाहिँ गएर अन्तिम जेल मोहनबहादुर बस्नेतको चौतारा जेलबाट हामी निस्केका थियौँ र चौतारा जेलमा उहाँ आफू भूमिगत रहेको बेलामा, आफूले आन्दोलित भएको बेलामा हामीलाई खाद्यान्नको प्रबन्ध, किनकि जेलमा पनि खाद्यान्नको प्रबन्ध थिएन, चौतारा जेलबाट छुटेर आएका हौँ। त्यसैले हामीले त्यतिकै खेलौना भएर हामीले राजनीति गरेर कसैको ताबेदारीको भरमा होइन, रगत र पसिना बगाएर राजनीति गरेका हौँ। त्यसैले इन जनरल अवसरवादीहरूलाई भनेको भाषा हामीमाथि प्रयोग गरिनुहुन्न, प्रयोग भयो भने त्यो हाम्रो लागि सही पनि हुँदैन। त्यसैले हामी स्वाभिमानका साथ राजनीति गर्नेहरूको यो जमघट हो। त्यसैले आफ्नो स्वाभिमानलाई नडगमगाइकन आफ्नो सङ्गठनलाई विस्तार गर्ने कुरामा ओडामा ओडा अध्यक्षले म त टिकट पाइहाल्यो, तिम्रो केही छैन, आउने कहाँ हो त्यो, कहाँबाट आउने? सर्व भएर आउने या भोट माग्दैलाई भोट हाल्ने कहाँबाट आउने हुन्? यही समाजका होइनन्, चाहिँदैनन्। गाउँमा खोटा सिक्का भएको छन् अनि ठुलो कुरा गर्छ, खोटो सिक्का कसैले फालिदिइहाल्छ, फालिदिन्छ। त्यसैले याद गर्नु। त्यसैले हामीलाई अहिले म धेरै कुराहरू भन्ने पक्षमा छैन, एकताको पक्षमा चिन्ता छ, चासो छ, डराएका छौँ कहीँ पार्टी विभाजन हुन्छ कि, कहीँ कसैको केही हुन्छ कि, कसैले यो पार्टीभित्र गलत तौर तरिकाले खेल्छ कि भन्ने चिन्ता छ हामीलाई। हाम्रो आक्रोश छैन, किनकि हाम्रो बलिदानी छ, हाम्रा अग्रजहरूको बलिदानी छ, धेरै नेताहरूको सर्वस्व छ त्योभित्र, धेरैको रगत पसिना र जिन्दगी छ। त्यसैले पनि यो पार्टीभित्र हामी पार्टीका अंशियार हौँ। त्यसैले यो कसैले लुटेर लुटिने पार्टी पनि होइन। अनि लुटे भन्दैमा यो कसैले मध्यरातमा गई लगेर खरखजानाको रूपमा प्रयोग गरिने पनि होइन। त्यसैले यो सादा हो, लगानीको भरमा यहाँ आफ्नो दावा गर्नुपर्छ। हाम्रो लगानी यो पार्टीमा कसैको भन्दा कम छैन, स्वयंमा सभापतिजीको भन्दा हाम्रो लगानी कम छैन। त्यसैले कुरो के हो भने हामी उहाँलाई ससम्मान रूपमा पार्टी सभापतिको रूपमा सर्वोच्चको फैसलापछि हामीले भनेकै छौँ। हामीले त राजीनामा पनि मागेका थिएन। उहाँहरू आफै सामाजिक सञ्जालमा राजीनामा दिनु, ए दिनुहुन्न भन्दै थिएँ मैले, मलाई सोध्ने उताकाहरूलाई, किनकि राजीनामा दिनु नैतिकताको कुरा हो। अनि नैतिकता भएको कुरामा राजीनामा गरिसकेपछि फेरि फिर्ता लिनु गैर नैतिकता हो, त्यो अनैतिकता हो। अनि आज राजीनामा दियो, राजीनामा रिजाइन भनेको त नैतिकताको आधारमा दिनुभयो, नैतिकताको आधार भने पार्टी हारेर दिनुभयो, आफू हारेर पार्टीकै सभापति हारेर दिनुभयो। अनि 24 घन्टाभित्र नैतिकता कसरी हराभरा भएर आयो? यो त हामीले गर्ने होइन नि, यो त विपक्षीले हामीलाई प्रश्न गर्ने हुन्। हाम्रो सभापति भइसकेपछि हामीले उहाँलाई डिफेन्ड कसरी गर्ने? त्यसैले हामीले त्यो पनि चाहेका छैनौँ। हामीलाई उहाँ पदाधिकारी लस्करै राख्नुहोस् भन्ने त्यो पनि चाहिएको छैन। हामीले 15औं महाधिवेशनको सुनिश्चितता, निष्पक्षता, सहभागिता हामीले चाहेका छौँ। मैले बिहान पनि भने, हामीले जुन जुन तत्तत्का जुन जुन ठाउँमा हामीले हाम्रो सुनिश्चितता र हाम्रो एकदमै हाम्रो सम्बोधन होइन, निष्पक्षता र सुनिश्चितता भइसकेपछि अनि भावनात्मक रूपमा पार्टी एकीकरण भएको अथवा पार्टीको तागत भएको। किनकि हिजो हामी पार्टी छुटेका थियौँ, फुट्दाखेरि पनि दुईतिर थियौँ हामी। म अहिले एउटा कुराको मलाई डर लागेको छ, तर हुँदाखेरि पनि कसैले कसैलाई अङ्कमाल गऱ्यौँ, चिया पसलमा सँगै बस्यौँ, कसैको कसैको खुसी चिउरी कसैले गरेर हिँडेन। तर आज वध गरिँदैछ, आज तिर हानिँदैछ, निशाना बनाइँदैछ। तर हामी निशाना थाप्नेमा हामी छौँ, तर जुन दिन हामीले पनि तिर फर्काउनु पर्यो भनेदेखि त्यो दिन के हुन्छ? त्यसैले हामीले तिर फर्काउने दिन नआउन् भन्नका लागि हामी सचेत छौँ, हामीले धैर्य धारण गरेका छौँ र चाहिँ हामी कुनै पनि हालतले हाम्रो धैर्यता गुमाउने छैनौँ। तर अति गर्नु अचाक्ली नगर्नु, अति गरेसम्म सौदा अचाक्ली गऱ्यो भनेदेखि सहन सकिने वातावरण हुँदैन। र तैँले जे भन्यो त्यो भने मान्ने हो, आइए भनेर त्यो चाहिँ गर्न सकिँदैन। किनभने राजनीति स्वाभिमानका लागि, सिद्धान्तका लागि गरिन्छ। स्वाभिमान बेचेर, स्वाभिमानलाई चाहिँ सिद्धान्त बेचेर स्वाभिमान गिराउन सकिँदैन। त्यसैले सबैले बुझ्नेछन्, आजको चाहिँ यो उपस्थितिले देशलाई सन्देश दिनेछ र सानेपाले पनि त्यो कुरा बुझ्नेछ भन्ने कुरा राख्दै।